नमस्ते, welcome back to our new video. आए पछाडि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ new day new vlog start भइसकेको छ। सबैजनालाई ह्याप्पी दसैँ। देश तथा विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूलाई सबैजनालाई दीपावली हो कि के हो?
दीपावली होइन, विजय दशमी।
विजय दशमीको बडा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। फर्स्टमा चाहिँ मेरो जन्मदिने आमालाई ह्याप्पी दसैँ
स्याम्पू।
अनि सबैजनालाई दसैँको शुभकामना।
सबैजनालाई दसैँको शुभकामना।
देश तथा विदेशमा हुनेलाई भन्नु।
विदेशमा हुने दाजुभाइ दिदीबहिनी छोराछोरी दाइ भाइलाई सबलाई राम्रो होस्।
यस। अनि आज चाहिँ साथीहरू हामी मम्मीको मामा घर जाँदैछ। मम्मीको मामा घर जानलाई चाहिँ 5 सेकेन्ड पनि लाग्दैन।
मम्मीको मामा घर, हाम्रो मामा घर।
ए हाम्रो मामा घर साथीहरू, मम्मीको मामा घर चाहिँ नेपालगञ्ज हो, हाम्रो मामा घर चाहिँ यहाँ छ। रातभरि टोइलेट गएर बिरामी भएर यहाँ यस्तो भएको छ।
नेपालगञ्ज काठमाडौँ, नेपालगञ्ज यता नेपालगञ्ज काखोला भन्ने ठाउँमा पर्छ।
दसैँ एभ्रिवान बुवा ह्याप्पी दसैँ। बुवा ह्याप्पी दसैँ भनिदिनु न दसैँको विशेष।
स्याम्टो। दसैँको विषयमा के भन्ने?
भन्नु न।
अब विजय दशमीको सबैलाई शुभकामना छ, अथवा देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि धेरै धेरै शुभकामना छ। नमस्ते।
हाम्रो घरमा चाहिँ साथीहरू जमरा हेर्न सक्नुहुन्छ, यति राम्रो भएको। यो चाहिँ हाम्रो हजुरआमाले रोप्नु भयो अरे। हजुर
काँटो देखेन।
साथीहरू हामीले चाहिँ घर सरसफाइ गर्दैछौँ। ब्ल्याङ्केट चाहिँ दिदीले बोकेर। मैले चाहिँ साथीहरू तन्ना हाल्दैछु है, तन्ना। लगाइदियो होइन कि मम्मी, ऊ के पिठो काँचो 10 चोटि भन्यो भने लगिदियो कि पिठो।
छिटो त्यो त्यो लाउँछन् त्यही त बिहानै उठ्न मर्छ ल्याउने।
ए चकचके छ रुन्चे छ बानी बुझ्दिनु ज्वाइँ कलिली छ नानी वनमा छ।
यहाँ मिलामे दुई दिन। अब मामा घर जाँदैछु।
Good morning.
अनि गुड मर्निङ साई, आऊ भ्लगमा।
कहाँ छ क्या मन्जन? कहाँ छ क्या?
ह्याप्पी दसैँ भनिदियो सबैजनालाई।
ह्याप्पी दसैँ।
मन्जन कहाँ छ क्या?
थाहा छैन मन्जन त मम्मीको कोठामा होला। सुन के म मामा घर गएँ छिट्टो आएछ है। जामिन आऊ लौ यो चाहिँ रोटी हाल्दै हुनुहुन्छ। ओए ओए
करेला मिसाउनु सायद करेला।
करेला छन् करेला अनि केराउ सबै हालौँ है। हेर त यति गराउनु
बस बस।
दिदीले चाहिँ तेल काटेर
गराउ यस्ता मुठी
हाल्दै हुनुहुन्छ।
तेर्सो गराउन, तेर्सो राम्रोसँग।
हेलो एभ्रिवान,
दिदी मेरो भिडियो गराइदिनु, यो साइलोको तपाईँबाट गराइछु।
हामीले चाहिँ यहाँ रोटी बनाउँदैछौँ।
रोटी बनाउँदैछौँ।
केही राम्रो आएको छैन यहाँ त।
तिमी झिर लिएर आउँछौ, वहाँ छ हाम्रो घरमा।
नो।
उसमा हामी सुत्नेपट्टि माथि उसमा छ।
यहाँ ल्याऊ मोबाइल। साथीहरू आज चाहिँ मासु पकाउँदैछु यसमा। अनि मासु हेर्न सक्नुहुन्छ, यी सुकुटी मात्रै छ साथीहरू, सुकुटी थोरै थोरै हड्डी थोरै थोरै बोसो छ साथीहरू। यो तेलले चाहिँ डिस्टर्ब गरेर तपाईँहरूलाई। अनि मैले चाहिँ प्याज हालिसकेँ। खोइ मिना दिदी जानुभयो?
भिडियो बनाउँदै।
म चाहिँ साथीहरू हाम्रो चाहिँ टिकाको साइड पनि अब सुरु हुन लागिसक्यो। अनि मम्मीले चाहिँ टिकाको सामग्रीहरू गराउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ अक्षता जमरा अनि यता चाहिँ दियो बत्तीहरू बालिरहेको छ। अनि यता चाहिँ हजुरआमा हुनुहुन्छ, उता चाहिँ दिदी चाहिँ। हेलो
हेलो, आउनु छिटो
अब चाहिँ हामी टिका लगाउँछौँ है साथीहरू।
बोलाउनुहोस् त बालाई।
बुवा आउनु छिटो।
दिनु आफै सिउरिन्छ।
निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो।
नौरथाकी दुर्गा माई, तिहारकी लक्ष्मी, पिरतीकी देउराली, लैबरी लै लै लैबरी लै।
पोहोर सालको दसैँमा चिची खाएँ, अझसम्म चिची खाएको छैन। कस्तो चिची खानु मन लागेको छ बुवा। चिची खायो भने तागत आउँछ रे। म त्यसै पनि कमजोर छु।
नौरथाकी दुर्गा माई, तिहारकी लक्ष्मी, पिरतीकी देउराली, लैबरी लै लै लैबरी लै लै।